एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अनि आजको भिडियो चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला है। सबैको कमेन्ट एकैजुट बनाएर मैले भिडियो बनाएर प्रस्तुत गरेको छु, सबैको कमेन्ट रिप्लाई दिएको छु भनौँ न है। सबैजना चाहिँ धेरै जस्तो सोच्नुहुन्छ कुन ठाउँ हो बहिनी है, कहाँ हो यो, कता हो तपाईँको फार्म, कुन ठाउँमा भन्नुहुन्छ है। अनि आज चाहिँ म बस्ने ठाउँ लोकेसन तपाईँहरूलाई दिने भन्न गइरहेको छु। तपाईँहरू चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोस्। अनि अरू लोकेसन मात्रै नभएर है, यो ठाउँमा चाहिँ ठाउँको भाडा कति छ है, अनि कसरी तिर्नुपर्छ होइन, कति के हो भनेर म तपाईँहरू सबैलाई भन्न गइरहेको छु। तपाईँहरू चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोस् है त। अनि सुरुमा चाहिँ अब फार्म चाहिँ अब मेरो चाहिँ हामी चाहिँ ललितपुर कतिले थाहा होला, ललितपुरमा हो हाम्रो चाहिँ होइन, ललितपुर जिल्लामा पर्छ हाम्रो फार्म चाहिँ है। हाम्रो फार्म चाहिँ ललितपुर जिल्लामा पर्छ। ललितपुर अर्को कुरा रह्यो, ललितपुर चाहिँ हाम्रो के भन्छ जिल्ला, ललितपुर जिल्ला, काठमाडौँ, ललितपुर, भक्तपुर भने जस्तै हाम्रो चाहिँ ललितपुरमा पर्छ। ललितपुर चुनीखेल नखु खोला छेउमा पर्छ हाम्रो चाहिँ साथीहरू है। पहिल्यैदेखि हामी चाहिँ अब फार्म गरेको चाहिँ मैले यो ठाउँमा, यही ठाउँबाट स्टार्ट गरेको, मैले अहिलेसम्म यही ठाउँमा छु है। 5 वर्ष, 6-7 वर्ष भयो मैले यो ठाउँमा फार्म स्टार्ट गरेको, फार्म गरेको, सुँगुर फार्म गरेको साथीहरू है। अनि राम्रै भइरहेको छ है, राम्रै हुन्छ। अनि अर्को कुरा भयो, अब कति थाहा नहुन सक्छ होइन, कता हो के भनेर। चुनीखेल चाहिँ कता पर्छ भन्नुहुन्छ भने चाहिँ तपाईँको ललितपुर एकान्त कुना सबैलाई थाहा छ कि थाहा छैन, कतिजना काठमाडौँ आउनु भएको छ थाहा छ होला होइन। एकान्त कुनाबाट तपाईँको भैँसीपाटी छिरेर भैँसीपाटीबाट तपाईँको सिधा मैलाघर, मैलाघरदेखि सिधा सोह्रखुट्टे आउँछ, सोह्रखुट्टेबाट ओह्रालो गए पनि भयो होइन, खोलै खोला आए पनि भयो, नभए माथि चुनीखेलबाट मुनि झरे पनि हुन्छ है साथीहरू है। अनि अर्को कुरा चाहिँ अब फार्म स्टार्ट गरेको मैले 7 वर्ष भयो है। अब यो अनि यो पुसमा चाहिँ ठ्याक्कै 7 वर्ष पुरा हुन्छ साथीहरू। हाम्रो चाहिँ पहिला मैले फार्म स्टार्ट गर्दा यो जग्गा लिँदाखेरि चाहिँ पुसमा लिएको हो नि त। अनि पुसमा एग्रिमेन्ट गरेको 5 वर्षको, अनि पुसमा एग्रिमेन्ट गरेर चाहिँ फेरि अर्को साल पुसमा चाहिँ 1 वर्ष पुग्छ क्या। हामीले चाहिँ पुसमा चाहिँ भाडा बुझाउनु पर्छ क्या। अनि भाडा चाहिँ कति छ त भन्दाखेरि चाहिँ साथीहरू, हाम्रो चाहिँ यहाँ जग्गा चाहिँ कति छ भने हाम्रो जग्गा चाहिँ यहाँ टोटल है, माथि घरदेखि यहाँ फार्म सबै गरेर 2 रोपनी छ साथीहरू है। 2 रोपनी छ होइन, त्यही 2 रोपनीमा फार्म छ, अनि माथि घर छ, अलिअलि सब्जी खेती छ होइन। अनि रोपनीको चाहिँ हाम्रोतिर पहिला सुरुमा आउँदाखेरि रोपनीको चाहिँ हाम्रो 20 थियो भने अहिले चाहिँ 5 वर्षपछि 5% बढाउने भन्ने सल्लाहले हामीले यो जग्गा लिएको। 5 वर्ष पुरा भइसकेपछि चाहिँ यो 2 वर्ष भयो हामीले चाहिँ पर्सेन्ट बढ्यो नि त। अनि त्यसैले रोपनीको हामीले चाहिँ 30,000 तिर्न थालेको छौँ है त साथीहरू है। अनि अहिले चाहिँ हामीले पुसमा चाहिँ मैले 30,000 तिर्छु एक रोपनीको, उता मेरो जेठी दिदीले 30,000 तिर्नुहुन्छ है। अनि दुईजनाले गरेर 60,000, वर्षको 60,000 चाहिँ यो जग्गा भाडा तिर्नुपर्छ है। अब फार्म मात्र छैन हाम्रो होइन, घर पनि हामी यही जग्गामै घर बनाएर पनि बसेका छौँ है। अनि है साथीहरू, अनि यतातिर चाहिँ जग्गा खोज्दाखेरि चाहिँ कसरी, अनि यतातिर चाहिँ जग्गा चाहिँ पाउनु पहिला पहिला चाहिँ प्रशस्तै पाउँदो रहेछ क्या साथीहरू है। अहिले चाहिँ यतातिर चाहिँ जग्गा पाउनु अलिक मुस्किल क्या। सब्जी खेतीको लागि चाहिँ दिन्छ साथीहरू जग्गा होइन, तर सुँगुरको लागि चाहिँ दिनै नमान्ने के, खै किन हो। सुँगुर चाहिँ अब हुनु त फोहोर हुन्छ है साथीहरू, अलिअलि त फोहोर हुन्छ, तर त्यही भएर सुँगुरको लागि चाहिँ जग्गा दिनै मान्दैन क्या, जति तिर्छु भन्दा पनि है। अनि अहिले चाहिँ भाउ पनि बढेको छ जग्गाको है, रोपनीकै 50,000 60,000 भन्छ होइन, 40,000देखि स्टार्ट भएर। अब ठाउँ कस्तो ठाउँमा छ, रोडकै छेउमा छ भने त 50-60 हजार नै भन्छ होइन। अलिक हाम्रो जस्तै यता हाम्रो चाहिँ अब यो रोड पनि तल छ, बाटो पनि छैन, त्यसैले हाम्रो चाहिँ पहिला नै सस्तो भएको हो साथीहरू है। हाम्रो चाहिँ किनभने खेतको बिचमा हो नि त, यहाँबाट दाना बोक्नु नै तपाईँको 5 मिनट लाग्छ तल खोलामा।
बर्खामा चाहिँ माथिबाट बोक्नुपर्छ क्या, अनि त्यही भएर चाहिँ हाम्रो पनि सस्तो भयो होला होइन। तर 5 वर्षपछि बढाउने भएर अहिले चाहिँ महँगो भयो। ठिकै छ, तर अब एउटा सुँगुर पनि जाँदैन भाडामा चाहिँ के साथीहरू, एउटा सुँगुर पनि जाँदैन। वर्षमा हामीले कतिवटा सुँगुर निकाल्छौँ है, 20-30वटा निकाल्छौँ, 20-30वटा त गफै भयो होला, जे होस् 15-20वटा निकाल्छौँ। त्यो 15-20वटामा एउटा सुँगुर त भाडामै जान्छ भनौँ न, एउटा सुँगुर पनि जाँदैन भनौँ न। जे एउटा सुँगुरले तपाईँको 50,000 साट्यो भने 30,000 चाहिँ दिन्छौँ भाडा होइन, अनि 20,000 त बच्यो नि त साथीहरू। अनि त्यस्तो साह्रो ऊ चाहिँ छैन साथीहरू होइन, जग्गा पायो भने चाहिँ गऱ्यो भने फाइदै छ सुँगुरमा होइन। तर जग्गा पाउनु चाहिँ अहिले चाहिँ मुस्किल छ। सबैजनाले मलाई पनि जग्गा मिलाइदिनुहोस्, मलाई पनि जग्गा मिलाइदिनुहोस्, म आउँछु भन्नुहुन्छ है। जग्गा चाहिँ अहिले चाहिँ त्यस्तो साह्रो दिँदै खोज्दैन क्या, किनभने एकदमै फोहोर हुन्छ है। अनि अरूभन्दा पनि उनीहरूलाई चाहिँ कस्तो टेन्सन लाग्छ भने जग्गा दिइसकेपछि पछि हामीले चाहिँ छोडेर जाँदाखेरि चाहिँ नि यो जुन यो भुइँको ढलान हुन्छ नि साथीहरू, यो भुइँको ढलान, ए कता हो यो भुइँको जुन ढलान, हामीले चाहिँ यो नफुटाइ भाग्छौँ जस्तो उहाँहरूलाई लाग्दो रहेछ क्या। अनि यो भुइँको ढलान फुटाउनु त कति धेरै लाग्छ नि त टाइम, अनि त्यही भएर उहाँहरू चाहिँ डराउनु हुँदो रहेछ क्या। कतिजनाले त अब त्यसरी भागेको हुन्छ नि त, अनि त्यही भएर क्या। तर अब त्यस्तो चाहिँ गर्नु भएन है, कतिजनाले गर्नुहुन्छ होला, तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। अब हाम्रो अझै छ यहाँ चाहिँ, हाम्रो साउनी चाहिँ राम्रो छ, जति बस्नुहुन्छ त्यति बस्नुहोस् भन्नुभएको छ होइन। तर अब नगरपालिकाले चाहिँ अब सुँगुर कतिसम्म पाल्नु दिन्छ त्यो अनुसारले चाहिँ हुन्छ क्या साथीहरू। अस्ति नै एकचोटि वार्निङ आइसकेको छ क्या साथीहरू है। मान्छेहरू वर्षै पछि यसरी हेर्न आउनुहुन्छ क्या नगरपालिका, कतिको फोहोर गर्दैछ, खोला छेउ छ, हाम्रो खोला छेउमा छ नि त, अनि त्यही भएर क्या। यहाँ वरिपरि घर पनि बनेको छैन, त्यसैले चाहिँ अब अलिक त्यस्तो साह्रो उठाइ नै हाल्ला जस्तो चाहिँ गरेको छैन, किनभने अब बिल्डिङ घरहरू बन्नु थालेपछि चाहिँ उठाइहाल्छ नि त। त्यही हो साथीहरू है। अनि अर्को कुरा, म चाहिँ हाल ताप्लेजुङको हो, म मान्छे चाहिँ ताप्लेजुङको हो साथीहरू है। मेरो माइत चाहिँ पाँचथर, म बिहे गरेको मेरो बुढाको घर चाहिँ ताप्लेजुङ होइन। अनि म चाहिँ अहिले हाल चाहिँ यहाँ काठमाडौँ नै भनिन्छ है त, ललितपुर, के भन्छ ललितपुर चुनिखेलमा चाहिँ फार्म गरेर बसेको छु। अनि गाउँ जानु पनि हाम्रो त एक दिन नै लाग्छ, 2 दिनै लाग्छ भनौँ न। अहिले अब यो बेलुका हिँड्यो भने भोलि बेलुका मात्र पुगिन्छ क्या, ठ्याक्कै एक दिन लाग्छ हाम्रो चाहिँ गाउँ यहाँबाट आफ्नो घर जानु पनि है साथीहरू। गाह्रो छ नि, यति टाढो आएर यति धेरै मेहनत गरिएको छ। भगवान्ले हामीलाई पक्कै पनि धेरै फल दिनुहुन्छ भन्ने आशा छ है। अनि त्यही हो साथीहरू, मैले चाहिँ लोकेसन तपाईँहरूलाई भनिदिइहालेँ, कस्तो के लाग्यो तपाईँहरूले कमेन्टमा भन्नुहोस् होला है। अनि तपाईँहरूलाई पनि पाल्नु मन छ भने चाहिँ अब साँच्चै नै पाल्ने नै हो भने चाहिँ मलाई कन्ट्याक्ट गरी हेर्नुहोस् है। म चाहिँ खोज्ने प्रयास गर्छु जग्गा है, जग्गा खोजिदिने प्रयास गर्छु। प्रयास त गर्नु पऱ्यो नि त साथीहरू होइन, बा पाइ पो हाल्छ कि, तर आशै चाहिँ नगर्नुहोस्, किनभने अहिले चाहिँ मैले भनिहालेँ नि, दिनै खोज्दैन क्या, दिनै खोज्दैन, दिनै मान्दैन है। पहिला पहिला चाहिँ खै के हुन्थ्यो, दिन्थ्यो होइन, अहिले चाहिँ प्रायः दिनै मान्दैन है। अनि महँगो पनि भन्छ, 60-70, 60, 50-60 हजार भन्छ, 50-60 हजार तिर्न चाहिँ अलिक घाटै त भन्दैन, सुँगुर राम्रै भयो भने नाफै हुन्छ होइन, तर 50-60 हजार चाहिँ अलिक महँगो भयो साथीहरू है। अनि त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै। कस्तो लाग्यो मेरो भिडियो कमेन्टमा भनिदिनुहोस् होला है।